नमस्कार दर्शकवृन्द, सरकारले तीनवटा संयन्त्रहरू बनाएको छ र यिनै तीनवटा संयन्त्रहरूको आँखी झ्यालबाट अहिलेको वर्तमान नेपालको राजनीतिलाई नियाल्ने प्रयत्न गर्नेछौँ। हामीसँग यतिखेर नेकपा एमालेका प्रभावशाली नेता, सचिव, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद र पुराना दलहरूमा अत्याधिक आशा गरिएका सीमित नेताहरूमध्ये पर्ने एक नेता हामीसँग योगेश भट्टराई हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा त चर्चा गर्ने नै छौँ, संक्षेपमा, अति संक्षेपमा, तर मुख्यतया मैले भनि नै हालेँ यो संयन्त्रहरूको विषयमा कुरा गर्नेछौँ। एउटा संयन्त्र त उहाँले नै हाँक्नुहुन्छ अथवा त्यसको सदस्य हुनुहुन्छ, उहाँबाटै प्रश्न हौँ। नमस्कार सचिवज्यू, तीनवटा संयन्त्रहरू बनाउनु भयो तपाईँहरूले, दलहरूले, तपाईँहरूलाई प्रमुख सचेतकहरूमाथि अनि मन्त्रीहरूमाथि विश्वासै लागेन?
नमस्ते।
अब तपाईँहरूले त्यहाँ पनि सबै ठाउँ हस्तक्षेप गर्नुपर्ने भयो।
कस्तो रमाइलो कुराबाट सुरु गर्नुभयो है। केशवजीलाई थाहा छ, यो केपी ओली नेतृत्वमा नेपाली कङ्ग्रेस र अन्य केही दलहरू सम्मिलित सरकार गठन भएको 5 महिना करिब बित्यो होला। र यो 5 महिनाको अवधिमा थुप्रै महत्त्वपूर्ण कामहरू भएका छन्। तर हामीले दुईटा पार्टीको सरकार बनाउँदा 7 बुँदे एउटा प्रतिबद्धता गरेका छौँ, सहमति गरेका छौँ। र त्यसमध्येको एउटा कुरा के हो भने संविधानको समीक्षा गर्ने, सीमावलोकन गर्ने र आवश्यकता अनुसार कतिपय विषयहरूमा संशोधन पनि गर्ने भनेका छौँ। त्यो हाम्रो प्रतिबद्धता हो र त्यसलाई अब कार्यान्वयनमा लानु पर्यो, होइन। पहिलो कुरा त संविधान संशोधन कुरा त्यो खेलाँचीको कुरा होइन, एउटा अलिकति जटिल कुरा हो। त्यो जटिल भए पनि गर्नुपर्नेछ। त्यसको लागि मुख्यतः दुईटा पार्टीको बिचमा एजेन्डाहरूको सहमति हुनुपर्छ। कङ्ग्रेस र हाम्रो बिचमा के के विषयमा संविधान संशोधन गर्ने त, संशोधन गर्ने त हामीले भन्यौँ, संशोधन गर्न त सहमत भयौँ, तर के के होइन त्यो के के विषयमा गर्ने म बताउँछु।
यसका लागि त संयन्त्र ठिक छ, फेरि उच्च तहबाटै सहमति जुटाउने हो, त्यसका लागि ठिक छ यो।
त्यसको लागि पहिलो त दुईटा पार्टीको बिचमा हामीले एउटा कार्यदल बनाएर एजेन्डाहरूमा छलफल गर्दैछौँ। त्यसपछि हामी दुईटा पार्टीको एउटा साझा धारणा बनाएपछि माओवादी लगायतका अरू दलहरूसँग, संसदमा भएका सबै दलसँग हामी कुराकानी गर्छौँ, सहमति निर्माण गर्न कोसिस गर्छौँ। त्यसको निम्ति पहिलो कार्यदल हो, होइन। त्यो कार्यदल बन्छ, नामहरू अब पार्टीहरूले पठाउँछन्, त्यसपछि यो कार्यदल बन्छ। दोस्रो चाहिँ के छ भने कानुनहरू नै यति धेरै छन् कि नेपालमा 500 भन्दा बढी कानुनहरू छन् कि ती कानुनहरू अब कति सालदेखिका कानुन छन्, होइन। उहिले राजाका पालाका कानुन पनि चलेकै छन्, होइन। अझै कतिपय त 12 सालका कानुन छन् हाम्रो देशमा अहिले पनि काम गरिरहेका। त्यसमा यो कानुन चाहिँ एकअर्कासँग बाजिएका छन्, ओभरल्यापिङ भएका छन्, होइन। त्यसो हुँदा यी कानुनहरूको पनि एकपल्ट पुनरावलोकन गरौँ, सीमावलोकन गरौँ, कति कानुन हामीलाई चाहिने हो, नम्बर 1। नम्बर 2, अब अहिलेलाई हामीलाई चाहिने नयाँ कानुनहरू, विशेष गरी यसमा हाम्रो फोकस के छ भने सुशासन र लगानी प्रवर्धन गर्ने सम्बन्धी कानुनहरूमा हामीले ध्यान दिएका छौँ। सुशासनको सन्दर्भमा कानुनहरू काहीँ समस्या छन् कि त्यो हेर्नु पर्यो। अनि लगानी, किनभने अहिलेको सरकारको दुईटा महत्त्वपूर्ण एउटा प्रतिबद्धता के छ भने हामी राम्रो सुशासन दिन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेका छौँ। त्यसको निम्ति कानुनहरू पर्याप्त छन् कि छैनन् त्यो हेर्नु पर्यो। अर्को लगानीको वातावरण बनाउँछौँ भनेपछि विदेशी लगानी, स्वदेशी लगानीको निम्ति काहीँ अप्ठ्यारा छन् कि हामीले त्यो हेर्नु पर्यो। त्यसका निम्ति भएका कानुनहरूको पुनरावलोकन गर्ने, यदि ती कानुन काहीँ संशोधन गर्नु छ भने संसदको फास्ट ट्र्याकबाट केही नेपाल ऐन संशोधन गर्ने प्रक्रिया हुन्छ, त्यसो हुँदा त्यो प्रक्रियाबाट कानुनहरूको संशोधन गर्ने, त्यसको निम्ति पनि एउटा विज्ञहरूको टास्क फोर्स हामीले बनाएका छौँ। अनि तेस्रो चाहिँ अहिले संसदमा विचाराधीन भएका विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा गएर झन्डै झन्डै 19वटा जति विधेयकहरू समितिमा छन्। त्यसदेखि बाहेक संसदमा टेबल भएका केही विधेयक छन्। अहिले हामीले समितिमा भएका विधेयकहरूको सन्दर्भमा छलफल गर्ने र त्यसमा एउटा साझा धारणा पनि बनाउने। 76 सालमा संसदमा टेबल भएका विधेयक पनि आज समितिमा छन्। भनेपछि कति वर्ष भयो भन्दा झन्डै तपाईँको 5, 7, 8 वर्ष चाहिँ विधेयकहरू चाहिँ संसदमा छन्।
आज नै छलफल हुने निजामती सेवा विधेयक झन्डै टुङ्गिसकेको फेरि शून्यबाट सुरुवात गर्नु परेको छ राज्य व्यवस्थामा।
आएको छ भनेपछि कतिपय त्यस्ता विधेयकहरू छन् भने चाहिँ यो त संसदको प्रभावकारितामाथि नै प्रश्न उठ्यो नि। संसदको प्रभावकारितामाथि प्रश्न उठ्नु भनेको एमालेमाथि होइन, एमालेमाथि संसदमाथि प्रश्न उठ्नु भनेको एमालेमाथि उठ्यो नि, कङ्ग्रेसमाथि उठ्यो नि त, किनभने आजका मुख्य दल त यी हुन्।
अझ सङ्घीयतै कार्यान्वयन भएन नि, सङ्घीयता कार्यान्वयन गर्ने विधेयकहरू नै आएनन् नि।
भनेपछि हामीले यी विधेयकहरूको सन्दर्भमा पनि समितिहरूबाट छिटो यसलाई अगाडि बढाउने र आउने हिउँदे अधिवेशनमा यी 19वटै विधेयकहरू चाहिँ कानुनको रूपमा पास गरेर पठाउने, त्यसको निम्ति दुई पार्टीको संसदीय दलका प्रमुख सचेतक र पार्टीका संसदीय विभाग प्रमुखहरू रहेको हामीले एउटा कार्यदल बनाएका छौँ। अघि तपाईँले उठाएको प्रश्न यहीँनिर हो।
यसमा चाहिँ तपाईँ
अब यसमा कुनै प्रक्रियालाई ओभरल्याप गर्न, त्यसलाई मिच्नको निम्ति यो बनाएको होइन, यसलाई सहजीकरण गर्ने, होइन, सहजीकरण गर्ने। किनभने समितिमा त दुईटा पार्टी एक ठाउँ आएपछि मेजोरिटी हुन्छ, झन्डै 2/3 नै हुन्छ। हामीले एउटा धारणा बनायौँ भने त अरू दलहरूसँग धारणा मिलाउन सजिलो हुन्छ नि त। त्यस कारणले पार्टी टु पार्टी पनि कुरा गरौँ, कङ्ग्रेस र हाम्रो बिचमा पनि, तर अरू दलसँग पनि कुरा गरौँ भनेर संसदीय प्रक्रियालाई सहजीकरण गर्नको निम्ति बनाएको हो। यो कुनै पार्टीको एकदम सुप्रिम बडी होइन, होइन। जो तपाईँले नाम लिनुभयो, म त्यो समितिमा छु, म पनि संसदमै छु, जीवन परियारजी समितिमा हुनुहुन्छ, उहाँ पनि संसदमै हुनुहुन्छ।
जीवन परियार हुनुहुन्छ।
यो संसद बाहिरको समिति होइन, संसदभित्रकै समिति हो। संसदभित्रको समितिमा सहजीकरण गर्नको निम्ति दुई पार्टीको एउटा अन्डरस्ट्यान्डिङ हो।
यही समितिमा चाहिँ विशेष गरेर अविश्वास भनेर पनि मैले यसमै भनेको हो। यद्यपि त्यो संविधान संशोधनको विषयमा त त्यो आवश्यक नै छ, किनभने एउटा दलले दुईटा दलले गरेर हुने कुरो हुँदै होइन र उच्च तहको राजनैतिक समझदारी त्यसका लागि आवश्यक नै छ। यसमा र यो सुशासन अनि कार्य प्रगति सम्बन्धी जुन छ यसलाई हेर्दाखेरि कस्तो भने स्वयं प्रधानमन्त्रीबाटै जाउँ न त, प्रधानमन्त्रीमाथि नै अविश्वास एक हिसाबले, किनभने प्रधानमन्त्रीले प्रमुख सचेतक बनाउने हो, सचेतक बनाउने हो, सचेतकहरूले प्रस्ताव लिएर जाने हो, कसरी टुङ्गाउने के गर्ने त्यो छलफलहरू यसै पनि संयन्त्र छँदैछ नि। त्यो हुँदाहुँदै यो अतिरिक्त किन चाहियो भन्ने कुरो हो क्या।
होइन, अहिले परिस्थिति अलिकति असामान्य छ, असाधारण छ।
यसमा चाहिँ तपाईँकै समितिको कुरो चाहिँ।
त्यसकारणले असामान्य परिस्थितिमा असाधारण तरिकाले काम गर्नुपर्छ। प्रधानमन्त्रीमाथि अविश्वास होइन कि प्रधानमन्त्रीमाथि विश्वास गरेर प्रधानमन्त्रीकै प्रस्तावमा यो काम हुँदैछ। प्रधानमन्त्रीले नै यसलाई छिटो फास्ट गर्नु पर्यो भनेपछि अलिकति फास्ट गर्ने प्रक्रिया के हुन्छ नि त भन्दा हामी यो कार्यदलको मोडलबाट गयौँ भने जे गर्नुपर्ने हो ट्याक ट्याक आउँछ, होइन? कुन कानुनमा कहाँनिर संशोधन गर्नु पर्यो त त्यो कुरा चाहिँ एकदमै नोटिस गरेर आइसकेपछि त अनि त्यसलाई संसदीय प्रक्रियामा लानु पर्यो, होइन? अब संसद त आह्वान भइहाल्छ होला यो पुसको अन्तिम अथवा माघको पहिलो हप्तासम्ममा। त्यसो हुँदा आउने संसदको अधिवेशनमा केही नेपाल ऐन संशोधन लान सकिन्छ कि कतिपय मूल कानुनमै पनि संशोधन लानुपर्ने हुनसक्छ, होइन? त्यसको निम्ति प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिजीकै निर्देशनमा यी कार्यदलहरू बनेका हुन्। त्यस कारण अविश्वास होइन कि उहाँहरूको कामलाई थप सहयोग गर्न र सरकारबाट हुने निर्णयहरू फटाफट हुन् भन्नका निम्ति प्रक्रियाहरूलाई छोट्याउँदै पनि जानुपर्छ। किनभने हाम्रो संसदीय व्यवस्था भनेको
कतिपयले भन्न सक्नु भएको छैन, होइन? प्रमुख दलकै नेताहरूले पनि भन्न सक्नु भएको छैन। यदि त्यसो हो भने त कुनै पनि दलको के भन्छ संसदीय दलले अथवा कुनै आफ्नै संयन्त्रले त्यो गरे भइगयो नि त नि, यो संसद के का लागि, यो मन्त्रीमण्डल के का लागि, यो सबै के का लागि भनेर प्रश्न उठ्न थालिसकेको छ।
होइन, यी सबै संसदीय अभ्यासकै कामहरू हुन्, होइन? संसदीय अभ्यासकै अङ्ग हुन् कि संसदीय अभ्यासभन्दा बाहिर यो गर्ने कुरा होइन। अर्को सिङ्गल पार्टीको सरकार त होइन, त्यसो हुँदा हामीले काहीँ न काहीँ एउटा अन्डरस्ट्यान्डिङ त बनाउनुपर्छ। त्यो अन्डरस्ट्यान्डिङ कहाँ बनाउने त भन्दा कङ्ग्रेस र हाम्रो बिचमा बनाउने, होइन? एउटा पार्टीको सरकार भए ठिकै हो, तपाईँले भनेका यी सारा चाहिँ किन बनाइरहनु, प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँले निर्देशन गर्नुहुन्छ, पार्टीको आफ्नो संयन्त्र हुन्छ, त्यसले काम गर्छ, त्यसले गरिहाल्थ्यो।
केन्द्रीय समिति हुन्छ, संसदीय दल हुन्छ,
तर हामी त दुई पार्टीमा छौँ सरकार, अनि अरू पनि पार्टी यो सरकारमा हुनुहुन्छ भनेपछि पहिला त पार्टीहरूभित्रको यो पार्टनरहरूको बिचमा र त्यसमा पनि मुख्य पार्टनरका बिचमा सहमति बनाउनु पर्यो।
समझदारी बनाउनु पर्यो दुईटा पार्टीबीच।
मुख्य पार्टनर भनेको एमाले र कङ्ग्रेस हुन्। त्यसो हुँदा यो चाहिँ परिणाम निकाल्ने गरी भएका हुन् क्या, यसलाई अन्यथा रूपमा लिनु हुँदैन।
मानिज्यू, एउटा दुईटा टुक्रे प्रश्नहरू मसँग छ। त्योभन्दा अगाडि अब यो कार्य क्षमता र सुशासन सम्बन्धी जुन कुरा छ, कार्यक्षमता र सुशासन हेर्नका लागि पनि छुट्टै संयन्त्र चाहिने, त्यो पनि आवश्यक छ।
कार्यप्रगति र सुशासनको सन्दर्भमा अहिलेका कार्यदलले काम गर्ने होइन, अहिलेका कार्यदलले त्यसका निम्ति सुझाव दिने हो। सुशासनको मुख्य विषय सरकार र कर्मचारी प्रशासनसँग निहित हुन्छ हैन। कर्मचारी प्रशासन भन्ने बित्तिकै निजामती होला, गैर निजामती होला, शिक्षक होला, जङ्गी प्रहरी होलान् हैन, यी सबै राज्यका निकाय हुन् हैन। अब राज्यका निकायको हिसाबले सुशासन हेर्ने अरू पनि निकाय छन्, संवैधानिक आयोगहरू छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ सुशासनकै निम्ति बनाइएको हो। महालेखाको कार्यालय पनि सुशासनकै, आर्थिक सुशासनकै निम्ति बनाइएको हो। उहाँहरूले पनि आफ्नो काम गर्नुहुन्छ हैन। अब उहाँहरूले पनि कतिपय अवस्थामा कानुनी अडचन छ भनेर कुरा उठाइरहनु भएको छ। अख्तियारको प्रमुखले आएर राज्य व्यवस्था तथा सुशासन समितिमा कानुनी अडचनकै कुरा गर्नुभएको छ नि, तपाईँले सुन्नुभएको छ नि हैन। लेखा समितिमा महालेखाका प्रतिनिधिहरू आएर कहिलेकाहीँ कानुनी अडचनकै कुरा गर्नुभएको छ। यदि त्यो हो भने त हामीले फुकाइदिनु पऱ्यो नि त, कानुनी अडचन कहीँ छन् भने त संसदले फुकाइदिनु पऱ्यो। काम गर्ने त उहाँहरूले हो हैन। महालेखाको काम त यो कार्यदलले गर्ने होइन, अख्तियारको काम त यो कार्यदलले गर्ने होइन, मुख्य सचिवको काम पनि हामीले गर्ने होइन, उहाँहरूले नै गर्ने हो, सचिवहरूले नै गर्ने हो। अनि सचिवहरूमाथि पोलिटिकल लिडरहरू हुन्छन्, मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले नै गर्ने हो। त उहाँहरूले गर्ने कामहरूको सन्दर्भमा कहाँ कहाँ चाहिने मिसिङ भइरहेको छ, कहाँ कहाँ चाहिने अपुग भएको छ, त्यसलाई एकपटक हामीले ओभरलुक गर्ने, त्यो ओभरलुक गरेर हामीले एउटा डकुमेन्ट चाहिँ बनाइदिने हो हैन। यी कार्यदलहरूले गर्ने काम त्यो, त्यसको कार्यान्वयन चाहिँ फेरि सरकारी निकायबाट हुन्छ। यो चाहिँ पार्टीका संयन्त्रबाट कार्यान्वयन हुने होइन, हैन, पार्टीका संयन्त्रले सहयोग गर्ने हो। र यो कुनै संसदीय, सुन्नु न म अलिकति बताउँछु, संसदीय अभ्यास भएका दुनियाँका मुलुकहरूमा नभएको काम हामीले गर्न लागेको होइन।
होइन होइन, सरकार कति ठिक छ,
यो संसदीय अभ्यास भएका चाहे बेलायत होस् चाहे भारत होस्, मुख्यतः हामीले बेलायत र भारतको मोडल नै अलिकति कपी गरेका छौँ भने चाहिँ हामीले त्यहाँबाट पनि सिक्ने हो।
अङ्गीकार गरिन्छ।
अब त्यहाँ पनि त तपाईँको मोदीजीको सरकार छ, मोदीजीको पार्टीले अनेक कार्यदल बनाएर उहाँलाई सुझाव दिइराखेका हुन्छ। ब्रिटिसमा बेलायतको पनि मोडल त्यही नै हो, आफ्नो पार्टीले सुझाव दिइराखेका हुन्छ। हामी दुई पार्टी छौँ, दुई पार्टी भएको हुनाले हामी दुईवटा पार्टीका प्रतिनिधि बसेर काम गर्छौँ, प्रधानमन्त्रीलाई त्यो सुझाव दिन्छौँ, उच्च स्तरीय संयन्त्र छ त्यहाँ सुझाव दिन्छौँ, त्यसमार्फत कानुन संशोधन गर्न जाने भने कानुन संशोधनमा जान्छ। अब कतिपय चाहिँ नि क्याबिनेटले निर्णय गर्नुपर्ने छन् नियमावलीहरू संशोधन त्यहाँबाट हुन्छ हैन। अब संसदको प्रभावकारिताको निम्ति कतिवटा विधेयक पास भयो त, कानुन बन्यो त भन्ने हो नि त, विधायकी काम हो नि त संसदको। अब गएको संसदमा जम्मा एउटा कि दुईवटा कानुन हैन भनेपछि त हामीमाथि प्रश्न उठ्यो नि, म माथि उठ्यो, अर्कोमाथि उठ्यो हैन, शून्यमा गयो भनेपछि अब आउने हिउँदे अधिवेशनलाई चाहिँ फुल तपाईँ टास्कहरू दिनु पर्यो हामीले हैन, फुल टास्क दिनु पर्यो।
हो, अघिल्लो त अझ शून्यमा गयो।
अनि त्यसका निम्ति त यी करिब 19वटा विधेयक जो समितिमा छन् त्यो जानु पर्यो नि त त्यहाँ, अनि बाँकी विधेयकहरू जो सरकारले ल्याउँछ संसदमा आउनु पर्यो भने चाहिँ हामी आउने हिउँदे अधिवेशन चाहिँ यो घाम तापेर बिताउने होइन हैन, अथवा मनलाग्दी भाषण गरेर हैन मिडियाको अगाडि चर्चा कमाउनको निम्ति बोल्ने एउटा भाषण प्रतियोगिता हुन्छ नि संसदमा, त्यो मात्रै होइन हैन, त्यो मात्रै होइन।
भाषण प्रतियोगिता अहिले त समितिमा नि सरेको छ त्यो रोग।
र यो संसदलाई चाहिँ यो प्रदर्शनी मार्ग, प्रदर्शनी स्थल के एक्जिबिसन सेन्टर जस्तो बनाउने होइन के, संसदलाई साँच्चै एउटा चाहिँ विधायकी कामको निम्ति केन्द्रित गर्नका निम्ति हामी दुई पार्टीले यसरी जाउँ भनेका छौँ। हेरौँ न त, अब माघमा त अधिवेशन होला, त्यसपछि कति विधेयक जान्छन्, हाम्रो प्रयत्नले कति जाँदा रहेछन्। धेरै विधेयकहरू समितिमा पुग्यो भने केशवजीले आएर मलाई के भन्नुहुन्छ, ओहो तपाईँहरूले राम्रो काम गर्नुभयो है, धन्यवाद छ है, 19वटामा कमसेकम 10वटा त पुर्याउनु भयो समितिमा, ए फुल सेसनमा भनेर भन्नु होला नि त त्यो बेला।
संसदमा।
हजुर,
अनि तर के भन्ने गरिन्छ भने अन्तिम विकल्प हो कङ्ग्रेस र एमाले मिल्नु। डाक्टर शेखर कोइरालाले तरबारको धारमा हिँडेको जस्तो त्यस्तो यात्रा हो भनेर बोलिरहनु भएको छ। तपाईँहरूभित्र पनि त्यो आशंका अवश्य पनि होला, विश्वास पनि गर्नुपर्ने, सहयात्रा पनि गर्नुपर्ने, आशंका सशङ्कित पनि हुनुपर्ने अवस्था दुवैतिर छँदैछ। यो अन्तिम विकल्प हो भनेर भनिन्छ नि कङ्ग्रेस र एमालेको सत्ता सहकार्य। त्यस्तै यो पनि अन्तिम विकल्प होला कि यो संयन्त्रहरू बनाएको छ। यद्यपि योभन्दा अगाडि अभ्यास भएन भन्ने होइन, योभन्दा अगाडि पनि अभ्यासहरू भए, प्रचण्ड नेतृत्वकै सरकारमा पनि, त्योभन्दा अगाडि पनि। तर यति गर्दा पनि भएन, उपलब्धि शून्य भयो भने त के सोच्लान् मान्छेले?
शेखर दाईले भनेको एकदम 100% ठिक हो। कङ्ग्रेस र एमालेको यो सत्ता समीकरण वास्तवमा तरबारको धारमै हिँड्ने हो, होइन? बाटोमा त जो पनि हिँड्छ नि, बाटोमा मात्रै हिँडेर भएन, अलिकति धारिलो ठाउँबाट हिँड्नु पर्यो र सही ठाउँमा पुर्याउनु पर्यो भनेर हामी आएको हो नि त, होइन?
खतरा मोलेकै हो होइन?
त्यसो भएको हुनाले शेखर दाईको त्यो इन्टेन्सन ठिक छ। अब उहाँले कुन सन्दर्भमा भन्नुभयो मलाई त्यो सन्दर्भ थाहा छैन, तर उहाँले भनेको साँच्चै हो भने त्यो ठिकै हो। हामी तरबारकै धारमा हिँडिरहेका छौँ, हिँड्नु पनि पर्छ। यो च्यालेन्जिङ एउटा जब पनि हो, दुईवटा पार्टीले त्यो स्वीकारेका छन्, होइन? नत्र भने दुईवटा पार्टी, ठुला दुईवटा पार्टी, एउटा अपोजिसनमा बस्नुपर्ने, एउटा सरकारमा बस्नुपर्ने पार्टी एक ठाउँमा बस्ने सामान्यतया संसदीय अभ्यास होइन।
मुख्य प्रतिस्पर्धी
तर कहिलेकाहीँ आपतकालीन अवस्थामा हामीले गरेका छौँ, होइन? विगतमा पनि हामीले गरेका छौँ र त्यसले सही निकास दिएको छ है फेरि विगतमा।
भुइँचालोको बेला, संविधान बनाउने बेला होइन,
त्यस कारणले अब हामी अहिले पनि यसलाई सही निकास दिनको निम्ति, होइन, मुलुक अलिकति डिरेल भयो विगतमा, होइन, अलिकति नजानु पर्ने ठाउँमा जान खोज्यो अर्थतन्त्रको हिसाबले, अरू संसदीय अभ्यासको हिसाबले, अलिकति यो समाजमा चाहिँ अराजकता, अनुशासनहीनता, दण्डहीनता, कानुनहरू चाहिँ पालना नगर्ने, नेपाली समाजलाई भद्दा असभ्य बनाउने खालका गतिविधिहरू बढ्दै जाँदाखेरि नेपाली समाज त्यस्तो होइन। यो त पूर्वीय सभ्यताबाट हामी आएका हौँ, बुद्ध जन्मेको देशका हामी मान्छे हौँ। त्यहाँदेखि यो समाज चाहिँ सभ्य हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ। त्यस कारण यो देखाउने कसले त भन्दा यी दुईवटा पार्टीले हो बाटो देखाउने। त्यहाँदेखि यो बाटो देखाउन र बाटोमा हिँडाउनको निम्ति हामी आएका छौँ। तपाईँले भने जस्तै संसदीय अभ्यासमा योभन्दा अर्को अब चमत्कारिक विकल्प छैन, होइन? जे गर्ने हो यसले गर्नुपर्छ, यसले गर्नुपर्छ। यसले गर्न सकेन भने त बडा ठुलो प्रश्न उठ्छ नि यहाँ। त्यहाँदेखि यस कारणले पनि कि यो सरकारलाई, यो समीकरणलाई if but भन्ने छुट छैन, होइन? यो भएर भएन, ऊ भएर भएन भन्ने छुट छैन। संसदमा मोर देन सफिसियन्ट नम्बर छ। अब संसदमा सङ्ख्या पुगेन र गर्न पाइन भन्न मिलेन।
पाइँदैन अब।
यो देशमा जनमतको हिसाबले कङ्ग्रेस र एमाले मिल्दा झन्डै 60% प्लस जनमतको प्रतिनिधित्व गर्छन्। जनमत पुगेन हामीलाई भन्न पनि पाइएन हो। अब लिगेसीको हिसाबले इतिहास बनाएका र इतिहास निर्माण गर्दै आएका दुईटा पार्टी हुन्। हामी नयाँ भयौँ, सिक्दैछौँ भन्न पनि त पाइएन नि, होइन? कङ्ग्रेस र एमाले सिक्ने बेला होइन नि त यो, होइन? अरू कतिपयले सिक्ने बेला होला, अरू कतिपयले सिक्ने बेला होला, तर कङ्ग्रेस र एमाले कुनै क्लासमा गएर अब सिक्ने बेला होइन नि यो त, होइन?
अब त अनुभव सुनाउने बेला हो, देखाउने बेला हो।
गर्ने बेला हो नि। झन् यस्तो कन्डिसनमा हामी छौँ, हामी परिणाम निकाल्छौँ, निकाल्नुपर्छ, अर्को विकल्पै छैन।
तपाईँले एउटा कुरा केही अनावश्यक ऐनका प्रावधानहरू, कानुनका प्रावधानहरू, केही जटिलताहरू छन् भने त्यो हटाउने भनेर भन्नुभयो। यो विषयमा कङ्ग्रेस महामन्त्री गगन कुमार थापासँग पनि संक्षेपमा मेरो औपचारिक होइन अनौपचारिक संवाद भएको थियो। उहाँले पनि यो कुरो भन्नुभएको थियो र यसले मलाई चाहिँ फेरि व्यक्तिगत रूपमा टच गरेको थियो। यो किन भन्दाखेरि लोकतन्त्र बाँच्नुपर्छ, लोकतन्त्र बाँच्यो भने हामी पनि बाँच्छौँ भन्ने त्यो मनसायका हिसाबले तपाईँहरूले उहाँले भनेको अब अनुसार केही कुराहरू अप्ठ्यारो पार्ने खालका छन् प्रगति उन्नतिमा होइन, यो कुराहरूमा भने त्यो किसिमका ऐन कानुनहरूलाई चाहिँ हटाइदिने कुरो अनि केही संयन्त्रहरूलाई सुसुप्त राखिदिने, केही समयका लागि निष्क्रिय तुल्याइदिने अनि त्यसपछि अगाडि हामीले स्पिड लिने हो भन्ने किसिमको कुरा गर्नुहुन्थ्यो। जस्तो मान्नु राजस्व अनुसन्धान विभाग जस्ताले काहीँ बाधा पार्छन् भने केही समयका लागि तिम्रो चकचक बन्द गर भन्ने किसिमको त्यो हुनसक्छ भन्ने कुरा थियो। त्यसै हो भने त अनि त्यसपछि अख्तियारमा आउला, भोलि अदालतमा आउला। मैले चाहिँ उहाँलाई दिएको सुझाव थियो कि तपाईँहरू त्यस्तो खतरनाक बाटोतिर जानु हुँदैन। अहिलेका लागि एउटा संयन्त्रलाई, एउटा कुनै संस्थालाई तपाईँहरूले निष्क्रिय बनाउन थाल्नुभयो भने बानी बिग्रिन्छ, त्यसपछि संस्थाको स्वायत्ततालाई खाने आदत बस्छ, अधिनायकवादतिरको यात्रा हुन्छ। यसो चाहिँ गर्नु हुँदैन लोकतन्त्रमा भन्ने सुझाव मैले दिएको थिएँ। त्यही सुझाव यहाँलाई पनि।
एकदमै सही कुरा हो। तपाईँ मार्फत मलाई सुनिरहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो आश्वस्त गर्छु कि नेपाली कङ्ग्रेस र एमाले सम्मिलित सरकार अधिनायकको बाटोमा त जाँदै जाँदैन, होइन?
लोकतन्त्र खाँदैन।
अधिनायकवादसँग लडेर आएका पार्टी हुन्, होइन? लोकतन्त्रको रक्षाको निम्ति मात्रै होइन कि लोकतन्त्र स्थापनाको निम्ति लडेका पार्टी हुन्। यिनीहरूको नसा नसामा लोकतन्त्र छ, अधिनायकवादको विरुद्धमा लडेका हुन्। त्यसैले त्यता त जाँदै जाँदैन। अब हामीले जुन कार्यदलहरू बनाएका छौँ त्यो कार्यदलहरूले सुझाव ल्याउनु न पहिले, होइन, कुन कुन कानुनहरू अहिलेको सन्दर्भमा सान्दर्भिक छैनन्, होइन, ती कुन कुन क्लजहरू हटाउनुपर्छ, कुनै निकाय नै, राज्यका निकाय नै अहिले बढी नचाहिने भएछन् भने त्यति बेला हेरौँला, होइन। तर कुनै नियतवश कुनै निकायलाई निष्क्रिय बनाउने कुरा पनि होइन, एक्टिभ बनाउने, हामीले एक्टिभ बनाउने हो।
आफैले बनाएका कानुन, आफैले बनाएका स्थापित गरेका संस्थाहरू हुन्, संयन्त्रहरू हुन्।
अब राज्यका निकाय पनि हो, राज्यका निकाय पनि कस्तो छन् भने राज्यका निकायहरू पनि एउटै काम गर्ने दुईवटा तिनवटा चारवटा पाँचवटा निकाय छन् कि, त्यसमा त्यसलाई बरु चाहिँ मर्ज गरिदिने हो कि, कामहरूको हिसाबले मर्ज गर्न सकिन्छ नि त। वान डोर वान विन्डोजबाट कतिपय काम हुनुपर्छ, होइन।
हो
अब भनौँ न, हाम्रो चाहिँ विकास निर्माणको काम किन अगाडि बढाएको छैन भने वन, विद्युत, होइन, तपाईँको चाहिँ अनि वातावरणीय मूल्याङ्कन, राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, यी तमामले यति गन्जागोल बनाइदिएछ, होइन।
हो।
अनि हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐनले कतिपय विकास निर्माणका कामहरूलाई सहजीकरण गर्नुपर्नेमा झन् अप्ठ्यारो बनाइदिन्छ, जटिल बनाइदिन्छ।
जटिलता।
त्यसले अब आज त हामीलाई फटाफट काम गर्नु छ, फटाफट रिजल्ट दिनु छ नि त। त्यसमा त्यसका सन्दर्भमा कतिपय कानुनहरू, मैले सार्वजनिक खरिद ऐनको एउटा प्रसङ्ग उठाएँ, होइन, ती
होइन होइन, ठिक हो। सरकारी संयन्त्र बीच प्रभावकारी समन्वय भएन, यसले गर्दाखेरि समस्या निम्तियो भन्ने थियो।
भएन।
तपाईँले भने जस्तो वान डोर सिस्टमबाट जाने हो भने यद्यपि सबै ठाउँ त त्यो सम्भव हुँदैन, मिलेको ठाउँमा जाने हो भने सहजता त हुन्छ।
अब भन्नु न, सरकारले, मन्त्री परिषदले, सरकारले, संसदले अनुमोदन गरेको छ नि राष्ट्रिय गौरवका आयोजना, होइन, किनभने संसदमा पेस भएको छ नि बजेटहरू, संसदले अनुमोदन गरेको, पास गरेको हो नि त।
वनले रोकिदिन्छ।
अनि वनले, अनि विद्युत प्राधिकरणले एउटा पोल सार्दैन, हेर्नुहोस्, हो, विद्युत प्राधिकरणले एउटा पोल नसार्दा कतिपय सडकहरू यति देख्दा पनि नौटङ्की ढङ्गले पिच भएका छन् कि बिच बाटोमा विद्युतको पोल छ, साइडबाट पिच गरेर लगाएको छ। तपाईँहरूले नै क्यामेरामा देखाइसक्नु भयो, होइन? हो भने चाहिँ यस्ता हल खोज्नु पर्यो।
छ मैले
अनि त्यहाँ आएर ढल खानेपानीले खनिदिन्छ, अर्को ढलले खनिदिन्छ, भनेपछि अलिकति एकीकृत ढङ्गले काम गरौँ न, होइन? त्यहाँ ढलले केही खन्नुपर्ने छ, खानेपानीले केही खन्नु छ, विद्युतले केही खन्नु छ भने एकैचोटि गरौँ न सडक बनाउने बेलामा, होइन? किन 10 पटक खन्ने? त्यस कारणले यो जटिलताहरूलाई फुकाउँदा अलिकति द्रुत बाटोबाट कामहरू अगाडि बढाउँ भन्ने सोच हो।
लोकतन्त्र खाने चाहना होइन,
कसले खान्छ लोकतन्त्र? त्यस्तो कुरा त कल्पनै गर्नु हुँदैन।
ऐन कानुन र संस्थाहरूले चाहिँ नि बाधा सिर्जना गरे भन्ने अनुभूति हुन थालेपछि त्यतातिर जान्छ कि भन्ने चिन्ता हो क्या।
म तपाईँलाई नै क्वेसन, केशवजीलाई एउटा प्रश्न सोध्छु, कङ्ग्रेस र एमाले लोकतन्त्र खायो भने लोकतन्त्र जोगाउँछ चाहिँ कसले यो देशमा?
नै अहिले चर्चा त्यो भइरहेको छ, एमाले होइन होइन लोकतन्त्र गयो भने कङ्ग्रेस एमालेकै कारणले जान्छ भन्ने छ क्या।
बुझेँ त, जोगाउँछ चाहिँ कसले? बुझेँ, कोही न कोही त जोगाउन आउला नि, जोगाउने चाहिँ को हुने रहेछ त्यो बेला?
नै नै यिनीहरू खान थाल्यो भने कसैले जोगाउन सक्दैन,
त्यही त, लोकतन्त्र यिनीहरूले खाँदै खाँदैन।
तर त्यही यिनीहरूकै गलत गतिविधिको कारणले जान्छ भन्ने चिन्ता छ।
हाम्रो प्रयत्न के भने लोकतन्त्रलाई सुसंस्कृत र सभ्य ढङ्गले अगाडि बढाउँ, होइन?
तर गतिविधि त्यतातिर केन्द्रित छन् त
सबैलाई चाहिँ नि स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्ने प्लेटफर्महरू दिउँ, प्लेटफर्महरू बनाउँ, असभ्य ढङ्गले नजाउँ, होइन?
हाम्रा गतिविधिहरू त्यतातिर केन्द्रित छन् त, देखिन्छ।
हामीले गर्ने त्यही हो।
जस्तो सुशासनकै कुरा गर्ने हो, मन्त्रीहरू प्रधानमन्त्रीको सुशासन त हामीले प्रत्यक्ष हेर्न सक्छौँ, यद्यपि तपाईँले कर्मचारीहरूसम्म सबैतिर जाने हो, ब्युरोक्रेसीदेखि लिएर सबैतिर भन्नुभयो, तर मन्त्री र प्रधानमन्त्रीहरूको चाहिँ नि कति छ सुशासन भन्ने त हामीले प्रत्यक्ष अनुभूत गर्न पाउँछौँ नि।
होइन, त्यस्ता मन्त्रीहरू जसले प्रधानमन्त्रीको निर्देशनमा अथवा दुई पार्टीको स्पिरिटमा काम गरेका छैनन् भने उहाँहरूलाई हटाइदिनुपर्छ। त्यो प्रधानमन्त्रीसँग अधिकार छ, शेरबहादुरजीसँग अधिकार छ, दुईटा नेता बसेपछि त्यो गर्न सक्नुहुन्छ, होइन? अब मन्त्रीले प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले मन्त्रीलाई दोष दिएर उम्किने त ठाउँ छ त, होइन? प्रधानमन्त्रीसँग त्यो अधिकार छ नि। एक, यदि प्रधानमन्त्रीसँग कोही मन्त्री असन्तुष्ट छ भने ऊ मन्त्री भएर बसिरहनु पनि हुँदैन नि। प्रधानमन्त्रीसँग
यो मैले किन सोधेको भने विश्वासमा टिकेको हुन्छ क्या लोकतन्त्र भन्ने चिज, विश्वासमा टिकेको हुन्छ। यदि लोकतान्त्रिक आचरण भएन नेताहरूमा, भाषणमा त होला, बोलीमा होला, त त्यो त आचरणमा प्रतिबिम्बित हुनु पर्यो होइन। त्यो भएन भने विश्वास हट्छ, विश्वास हटेपछि कसले बचाउँछ?
सुन्नु न, पहिलो कुरा यो सरकार र यो सरकारमा सामेल भएका एमाले र काङ्ग्रेस भन्ने पार्टी संविधान बनाउने हुन्, संविधान मान्ने हुन्, संविधान कार्यान्वयन गर्ने हुन्। र हाम्रो संविधान पूर्णतः लोकतान्त्रिक संविधान नै हो। लोकतान्त्रिक संविधान बनाउने, लोकतान्त्रिक संविधानलाई मान्ने, लोकतान्त्रिक संविधानको सम्वर्धन गर्ने, कार्यान्वयन गर्ने पार्टीहरू अलोकतान्त्रिक हुनै सक्दैनन्।
सुशासनको विषयमा तपाईँकै पार्टीमा एउटा प्रश्न उठ्यो कि पञ्च विरुद्ध लडेकाहरू पञ्चायती शैली नभए भए हुन्थ्यो भन्ने किसिमको ठ्याक्क सुशासनको प्रश्न उठाउँदाखेरि पार्टीबाट आउट,
होइन, सबै कुरामा टिप्पणी गर्न आवश्यक छैन। पार्टीभित्र केही आन्तरिक कुराहरू हुन्छन्, ती आन्तरिक कुराहरूलाई समयानुकूल हामीले निर्णय पनि गर्छौँ, समयानुकूल पुनरावलोकन पनि हुन्छ होइन। पार्टीमा विचार राख्ने स्वतन्त्रता छ। हामीले भनेको यति हो कि होइन, पार्टीमा विचार राख्ने स्वतन्त्रता छ होइन, पार्टीका विचारहरूलाई बाहिर धेरै छरपष्ट नगर्नुहोस् भनेको हो।
तर एमालेमा बोल्न पाइन्न भन्छन्।
जो साथीहरूको नाम लिनुभयो उहाँहरूले पनि सङ्केत
नामै लिइनँ मैले, 3 जनालाई निकालियो भने अझ विशेष गरी 2 जनालाई चाहिँ,
गर्नुभयो, उहाँहरूले पार्टीभित्र नै आफ्नो धारणा राख्नु पर्थ्यो भन्ने पार्टीको भनाइ हो होइन। उहाँहरूले पार्टीमा नराखिकन आफ्ना असहमतिहरू सिधै मिडिया मार्फत सार्वजनिक गर्नुहुन्थेन।
तर एउटा नाम लिन सक्छु बिन्दा पाण्डेको। म बिन्दा पाण्डेको अभिव्यक्तिमा त्यस्तो आक्रामकता यताउति केही पनि थिएन। पार्टीको बैठकले जुन निर्णय गरेको छ त्यही अनुसार जाउँ भन्ने मात्र त थियो नि।
ठिक छ, त्यही नै गएको छ पार्टी होइन। अब उहाँहरूमाथि केही उहाँहरूले हामीमाथि अलि अन्याय भयो भन्ने महसुस गर्नुभएको छ भने उहाँहरूले पार्टीमा पुनरावलोकन गर्ने त्यो अधिकार छ होइन। पार्टी केन्द्रीय कमिटीले त्यसलाई पुनरावलोकन गर्न सक्छ। पार्टीको सचिवालयले सर्वसम्मत निर्णय गर्यो, त्यहाँ छलफल भयो बेग्लै कुरा हो, तर निर्णय हामीले सर्वसम्मत गरेका छौँ। त्यो सर्वसम्मत निर्णयको अनुमोदन त केन्द्रीय कमिटीले गर्ने हो। केन्द्रीय कमिटी हामीले 20, 21 र 22 गते बोलाएका छौँ पौष महिनाको। अब उहाँहरूले यसमाथि पुनरावलोकन होस् भनेर पार्टी केन्द्रीय कमिटीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, आग्रह गर्न सक्नुहुन्छ। पार्टी केन्द्रीय कमिटीले त्यसलाई पुनरावलोकन गर्न सक्छ। उहाँहरूले पनि अलिकति त्यसमा आफ्नो लचकता देखाउन सक्नुहुन्छ, पार्टी नेतृत्वले पनि लचकता देखाउन सक्छ। एउटा घटनाबाटै आकाश पातल खसेको हुँदैन होइन।
पार्टी नेतृत्वले त के लचक त देखाउला, भद्र असहमति त राख्न पाइएला नि।
एउटा घटनाबाट सुन्नु न, एउटै घटनाबाट आकाश पातल खसेको हुँदैन। यस्ता घटनाहरू कहिलेकाहीँ अप्रिय खालका निर्णय पनि पार्टीमा हुन्छन् होइन। कतिपयलाई प्रिय लाग्ला, कतिपयलाई अप्रिय लाग्ला। अप्रिय नै लागेछ भने पनि त्यसलाई पुनरावलोकन गर्ने, सच्याउने ठाउँ नेकपा एमालेमा सिद्धिएको छैन, त्यो छ, कायम छ र सम्बन्धित साथीहरूले त्यो बाटोमा जानुपर्छ भन्ने मलाई लाग्छ।
यसमा यति नै।
हजुर,
हुटुटी भन्ने शब्द बहुतै प्रयोगमा आयो, अझ प्रचण्ड रवि लामिछानेहरूले लिएर आयो होइन। हुटुटी छ, केही गरेरै जाउँ भन्ने छ भन्ने कुरो चाहिँ नि सबैले गर्छन्, सबैमा त्यो चिन्ता पनि होला। सम्भवतः यो संयन्त्रहरू जुन खडा गरियो यो पनि त्यही होला, त्यही हुटहुटी, इच्छा शक्ति, त्यो चाहना, जहाँ गयो त्यही नारा लागिरहेको छ। अझ प्रधानमन्त्रीलाई लहेटिएको भन्ने कुराहरू त्यो भाष्य त्यो निर्माण भएको छ। कतिपय ठाउँमा खुट्टा टेक्न गाह्रो भएको स्थिति छ। यसले चिन्तित तुल्याएको पनि होला नेतृत्वलाई, किनभने यो लोकतन्त्रका लागि, यो व्यवस्थाका लागि जेल नेल भोगेका नेताहरू किन यस्तो भयो भन्ने उहाँहरूमा नि चिन्ता अवश्य होला। तर परिणाम दिन चाहिँ नि किन सक्दैन भन्दाखेरि यस्तै यस्तै गतिविधिहरूले, त्यसको उदाहरणका लागि पनि यसलाई लिएको कि देखाउने दाँत एउटा अनि त्यो लुकाउने दाँत, चपाउने दाँत अर्को भन्छ नि, त्यो भएर हो कि बिग्रेको
केलाई सङ्केत गर्नु मलाई त्यो ठ्याक्कै बुझ्न सकिनँ होइन।
नै। सुशासनको मात्र कुरा गर्ने, सदाचारको मात्र कुरा गर्ने, तर ठ्याक्क व्यवहारमा ठ्याक्क उल्टो हुने क्या, त्यो हामीले भोग्दै आएका हौँ नि।
तर के छ भने अब यो दुईटा पार्टीको सरकारको गएको 4-5 महिनाको हामीले समीक्षा गर्ने हो होइन। यो समीक्षा गर्दा धेरै चमत्कारिक काम त भएका छैनन्, त्यो म पनि मान्छु, तर मुलुकलाई बिग्रिने दिशाबाट हामीले रोकेका छौँ है। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा ट्र्याकमा हामीले त राखेका छौँ होइन। अर्थतन्त्रमा केही सकारात्मक सुधारहरू देखिएका छन्, अब त्यसका केही कानुनी अडचन छन् जो हामी फुकाउँछौँ होइन। त्यसपछि अब मुलुकलाई एउटा संवैधानिक बाटोमा राख्ने हामीले कोसिस गरेका छौँ होइन। व्यवस्था नै उल्टाउने, समाजमा अराजकता मचाउने जस्ता कुराहरू भएको थिए, त्यसलाई अलिकति ट्र्याकमा हामीले राखेका छौँ। गलत गर्नेहरूमाथि कारवाही हुन्छ भन्ने कुरा खास गरी सहकारीको सन्दर्भमा संसदीय छानबिन समितिले दिएको रिपोर्ट अनुसार सरकार चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढेको छ। यद्यपि त्यो अब न्यायालयको मुद्दा भइसक्यो, अब न्यायालयले के गर्छ उसैले गर्ने हो, तर सरकार चाहिँ
फेरि विभेद भयो भन्ने छ, पक्षपात भयो भन्ने छ, एकजनाप्रति केन्द्रित भयो भन्ने छ।
होइन, यसमा केही विभेद छैन होइन, केही विभेद छैन होइन। तपाईँले खुलेरै म भनिदिन्छु, रविजीकै कम्पनीमा काम गर्नेहरूमाथि कस्तो व्यवहार भएको छ, रविजीमाथि कस्तो व्यवहार भएको छ त्यो हेरे हुन्छ होइन। किनभने उहाँकै कम्पनीमा सँगै काम गरेका पनि त थुनामा छन् नि उनीहरूमाथि के भएको होला होइन।
माननीयको कुरा गर्ने हो भने ऋषिकेश पोखरेल र धनराजलाई किन नछोएको भन्ने छ।
त्यसपछि त्यो होइन हुन्छ, उहाँ ऋषिकेश र धनराजजीको कुरा होइन, उहाँहरूको श्रीमतीको कुरा हो। उहाँहरूको श्रीमतीहरू पनि यो कानुनी कारबाहीबाट उन्मुक्तिमा पाउनुहुन्न।
अर्को मिडिया साहुको कुरो गर्ने हो भने एपी वानका साहु पनि छन् भन्ने छ।
उहाँ म बताउँछु हजुर,
मिडिया साहुहरूको कुरो गर्ने हो भने एपी वानका साहुजी पनि छन् जसले यो सरकार बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
ठिक छ। त्यस कारणले धनराजजीको श्रीमती अथवा ऋषिजीको श्रीमतीको पनि कैफियत देखिएछ भने कानुनी उन्मुक्ति उहाँहरूले पाउनुहुन्न, कानुनी सफाइ नै लिनुपर्छ उहाँहरूले र कानुनी बाटोमै जानुपर्छ होइन। मैले त भने पनि छु कि उहाँहरू न्यायालयमा आफ्नो सफाइ पेस गर्न जाने हो।
तपाईँले बोल्नुभयो, समितिमै बोल्नुभयो,
कहाँ लुकेर बस्न सकिन्छ? लुकेर बस्ने कुरा पनि भएन। एउटा सार्वजनिक भएको मान्छे होइन, नैतिक हिसाबले पनि लुक्नु हुँदैन।
कति दिन बस्ने, कहाँ लुक्ने, मान्छेले देखिहाल्छन्। यद्यपि पत्र काट्नु भयो अरे स्कुललाई, त्यो बिदा बढाइदेऊ भनेर।
अब मैले होइन, तपाईँले सोधिहाल्नु, मैले बुझेअनुसार हाम्रो सभापतिजीको श्रीमतीले कानुनी आफ्नो बचाउको निम्ति तयारी गर्दै हुनुहुन्छ, वकिलहरूसँग राय सल्लाह लिँदै हुनुहुन्छ। वकिलहरूको राय सल्लाह, डकुमेन्टहरू सबै खोज्नु पऱ्यो। एउटा आरोप लागिसकेपछि डकुमेन्ट के रहेछन् सबै हेर्नु पऱ्यो नि त उहाँले पनि।
त्यस्तोलाई त फरार किन भन्नु त?
त्यसको निम्ति फरार छैन, उहाँ अदालतमा जानुहुन्छ नि होइन।
फरार किन भन्नु? फरार सूचीमा हुनुहुन्छ क्या अहिले?
फरार किन भन्नु पऱ्यो?
त्यही त।
अदालतले उहाँलाई चाहिँ नि पक्राउ पुर्जी भनेको छ, उहाँहरू अदालतमा हाजिर हुन जानुहुन्छ उहाँ होइन। त्यो मलाई निश्चितै लाग्छ कि केही दिनभित्र उहाँ अदालतमा जानुहुन्छ हो। त्यसपछि एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका मान्छेहरू सूर्य दर्शनमा रवि लामिछाने सँगै रहेछन् नि त होइन। रवि लामिछाने मात्रै त हुनुहुन्न रहेछ नि त्यहाँ, रवि लामिछानेको कम्पनी त छँदै थियो, अरू पनि रहेछन् नि त होइन। जो एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका पनि रहेछन् नि त, उनीहरू पनि त आज हिरासतमा छन् त। अनि रविजीको मात्रै कुरा किन गर्ने? उहाँ सांसद हुनुभयो, उहाँ पूर्व चाहिँ गृहमन्त्री, उपप्रधानमन्त्री हुनुभयो भनेर उहाँलाई त छुट हुँदैन नि त। तर यसमा कुनै पक्षपात भएको छैन। कानुनी अब उपचार खोज्ने हो, कानुनी उपचारको निम्ति अदालतमा गएको छ। रविजीले पनि आफ्ना वकिल राख्नु भएको छ होइन, नारा जुलुस गर्नुभएको छ। अब त्यो नारा जुलुस र उहाँको वकिलले कति उहाँलाई उन्मुक्ति दिलाउन सक्छन् अथवा कानुनले उहाँलाई समातेको छ, त्यो त सम्मानित अदालतले हेर्छ,
एपी वानका साहुजीसम्म नै पुग्ला त कानुनको हात?
जोसँग पनि पुग्छ। कुनै कुनै अमुक व्यक्तिको नाम आरोप नलागिकन म लिन चाहन्न होइन, त्यसको प्रमाण नभइकन म लिन चाहन्न।
होइन नि, त्यो त सहकारी सम्बन्धी जुन समिति छ त्यो समितिमै उल्लेख छ,
त्यस कारणले छ भने उहाँमाथि पनि छानबिन हुन्छ। कुनैमाथि कुनै यहाँ जङ्गबहादुर छैन, कानुनले जङ्गबहादुर मान्दैन, कानुनले कोही सिंह छैन होइन, सबै समान हो।
चिन्दैन। कानुनको नजरमा सबै समान। धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, म आभारी छु। र अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ, यो समय सम्पूर्ण तपाईँको।
ल, केशव जोशीजीलाई धेरै धन्यवाद, यति थपेँ मैले।
हस्।
हस्।